यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँ हाम्रो सदस्य बन्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 संशोधन सहितको बारेमा आजको यो भिडियोमा मैले चर्चा गर्नेछु र सुरुमा यो भिडियो मैले निजामती सेवा ऐन 2049बाट सुरु गर्दैछु। निजामती सेवा ऐन 2049 अन्तर्गत रहेर हामीले जान्नै पर्ने कुरा यसको प्रकाशन अथवा लाल मोहर कहिले लगाइयो अथवा प्रकाशन कहिले भयो, यो मिति एकदमै महत्त्वपूर्ण हुने गर्छ। सुरुको र अन्तिमको मिति महत्त्वपूर्ण हुन्छ, तपाईँले त्यसरी बुझ्नुहोला। यो निजामती सेवा ऐन 2049 प्रकाशन मिति 2050 जेठ 4 गते, 2050 जेठ 4 गते, यो मिति एकदमै महत्त्वपूर्ण हुन्छ। जहिले पनि सुरुको त्यसको स्थापना होस् र पछाडि त्यो भइसके पछाडि हाल त्यसले के गरिरहेको छ, जहिले पनि बिचको कुरा भन्दा अलिकति महत्त्वपूर्ण कुरा चाहिँ सुरुको र अन्तिमको हुन्छ। यसरी तपाईँले बुझ्नुहोस्। प्रकाशन मिति 2050 2/4 भयो र नेपाल स्वास्थ्य सेवा ऐन 2053 जुन 2053 11/15 भयो र निजामती सेवा पहिलो संशोधन 2055 भयो। यो पनि महत्त्वपूर्ण छ। महत्त्वपूर्णलाई मैले अलिकति रातोले हाइलाइट गरेको छु, ती कुरालाई ध्यान दिनुहोला। 2055 3/29 निजामती सेवा ऐन पहिलो संशोधन भयो, 2055 3/29, 2050 2/4 प्रकाशन भयो, 2055 3/29 पहिलो संशोधन भयो र त्यस पछाडि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2057 आयो, त्यो 2057 4/26 भयो र संसद सचिवालय सम्बन्धी ऐन 2058 2058 8/28 भनेर सम्झनुहोस्। निजामती सेवा दोस्रो संशोधन 64मा भयो, पहिलो संशोधन 55मा भयो, दोस्रो संशोधन 64मा भयो, 2064 4/23 दोस्रो संशोधन। र गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 66 10/7 भनेर सम्झनुहोस्। र तेस्रो संशोधन 2070मा भयो, 70 12/12, निजामती सेवा तेस्रो संशोधन 2070 12 महिना 12 गते भयो। र हाल अन्तिममा निजामती सेवा चौथो संशोधन, चारौं संशोधन भन्दा भएको छैन, यो 72मा भयो, 2072 3/29 भनेर सम्झनुहोस्। पहिलोको सम्झनुहोस् र अन्तिमको सम्झनुहोस् भने र हामीले यो संशोधन सहित 2072 3/29 नै पढ्नुपर्छ। र निजामती सेवा हालसम्म कति पटक संशोधन भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न छ लोकसेवाको लागि। निजामती सेवा ऐन कति पटकसम्म संशोधन भएको छ, चौथो पटकसम्म, र अन्तिम संशोधन कहिले भएको हो भन्यो भने 2072 3/29, यसरी सम्झनुहोस्। यो मैले रातोले लगाएको छु, यसलाई अलिकति मैले हाइलाइट गरेको छु, तपाईँले पनि त्यो अनुसार पढ्नुहुनेछ। र निजामती सेवा ऐन हालसम्म चौथो संशोधन भएको छ, चौथो संशोधन, चारवटा संशोधन भएका छन्। र यसमा निजामती सेवा ऐन 2049मा परिच्छेद 10वटा छन् र 76वटा दफा छन्। कति परिच्छेद र कति दफा छ भनेर प्रश्नले सोध्न सक्छ। परिच्छेद 10वटा छन् र 76वटा दफा रहेका छन्। र अब यो निजामती सेवा ऐन 2049 सेवाको गठन कसरी भएको छ भन्ने बारेमा चर्चा गरौँ। यसमा 10वटा सेवा समूहहरू रहेका छन्। एउटा कमा छ नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, खमा छ नेपाल इन्जिनियरिङ सेवा, गमा छ नेपाल कृषि सेवा, घमा छ नेपाल न्याय सेवा र घ अन्तर्गतै नेपाल परराष्ट्र सेवा, न्याय सेवा अन्तर्गत नेपाल परराष्ट्र सेवा राखिएको छ भनेर बुझ्नुहोस्। अनि अर्को ङमा छ नेपाल प्रशासन सेवा, यो भित्र के राखिएको छ? नेपाल लेखा परीक्षण सेवा राखिएको छ। अनि अर्को नेपाल वन सेवा छ, अर्को नेपाल विविध सेवा छ र अर्को नेपाल शिक्षा सेवा छ। तपाईँ परास बिनी दिँदै हुनुहुन्छ भने नेपाल शिक्षा सेवा अन्तर्गत रहेर तपाईँ दिनुभएको छ, प्रशासन यही अन्तर्गत राखेको छ, शिक्षा प्रशासन नेपाल शिक्षा सेवा अन्तर्गत रहेर यसरी 10वटा समूहहरूमा विभाजन गरिएको छ, गठन गरिएको छ र तीभित्र यी सेवाहरू रहेका छन् भनेर यो सरसर्ती हेर्नुहोस् है। अब निजामती सेवामा रहने श्रेणीहरू, निजामती तपाईँले लोकसेवाले विज्ञापन खुलाउँदाखेरि राजपत्राङ्कित पद भनेर खुलाउँछ, एउटा राजपत्र अनङ्कित पद भनेर खुलाउँछ। तपाईँले विज्ञापन पनि हेर्नुभएको छ होला।
र यसरी खुलाउँदै गर्दा राजपत्राङ्कित पद छ भने त्यसमा विशिष्ट, प्रथम, द्वितीय र तृतीय श्रेणी गरी चारवटा श्रेणी हुन्छन्। राजपत्राङ्कित पद छ भने चारवटा श्रेणी हुन्छन्। 21 वर्ष पुगे पछाडि मात्रै दिन पाइन्छ, यो पछाडि आउँछ, त्यो कुरा नि म भन्छु। यदि राजपत्र अनङ्कित पद छ भने त्यसमा पाँचवटा श्रेणीहरू हुन्छन्, प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ गरी पाँच श्रेणी हुन्छ। राजपत्र अनङ्कित पद छ भने पाँच श्रेणी। यो यस एकदमै झोकिने कुरा छ। तपाईँले यो पनि प्रश्नमा के अरे लोकसेवाले सोधिरहने प्रश्न अन्तर्गत पर्छ। राजपत्राङ्कित पदमा कति श्रेणी हुन्छ? चार श्रेणी, विशिष्ट, प्रथम, द्वितीय र तृतीय। यसमा नझुकिनुहोस्। राजपत्राङ्कित भन्यो भने चार, राजपत्र अनङ्कित भन्यो भने पाँच श्रेणी हुन्छ भनेर सम्झनुहोस्। अब यो राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवाको समूहीकरण कसरी गरिएको छ भन्दा नेपाल इन्जिनियरिङ सेवा छ, त्यसमा नेपाल कृषि तथा वन सेवा छ, नेपाल न्याय सेवा छ, नेपाल परराष्ट्र सेवा छ, नेपाल प्रशासन सेवा छ, नेपाल लेखा परीक्षण सेवा छ। यो राजपत्राङ्कित विशिष्ट श्रेणी सेवाको समूहीकरण यसरी गरिएको भनेर बुझ्नुहोस्। र यदि यो निजामतीतिर दरबन्दी थप गर्नुपर्दा अर्थ मन्त्रालयको सहमतिसहित सामान्य प्रशासन मन्त्रालयमा पठाउनुपर्छ। पहिला दरबन्दी थप गर्नु पर्यो कि विज्ञापन रिक्त छ त्यसलाई चाहिँ अर्थसित सहमति माग्नु परेन। यहाँ के बुझ्नुहोस् भने जस्तै कुनै एउटा सुब्बा पद खाली भयो, बढुवा भएर गयो, त्यो खाली भयो भने त्यसका लागि विज्ञापन गर्ने हो। यदि दरबन्दी नै थप गर्नु पर्यो, एउटा दरबन्दी मानव पोखरामा एउटा दरबन्दी थप गर्नु पर्यो, दरबन्दी नै चाहियो, अथवा एउटा छुट्टै कार्यालय खुल्यो त्यसमा दरबन्दी माग गर्नु पर्यो भने पहिला अर्थसित सहमति माग्छौँ हामी। अर्थले सहमति दिइसके पछाडि त्यसलाई सामान्य प्रशासन मन्त्रालयमा पठाउँछौँ। अनि त्यो सामान्य प्रशासन मन्त्रालयले 30 दिनभित्र मन्त्री परिषदमा पेश गर्छ र मन्त्री परिषदले पारित गरिसके पछाडि दरबन्दी थप हुन्छ। यसरी बुझ्नुहोस् है, थप दरबन्दीको कुरा गरेका छौँ हामी। अब त्यसमा यो खुल्ला प्रतियोगिता मार्फत पदपूर्ति गर्दा 55% खुल्लामा जान्छ र 45% समावेशी कोटामा जान्छ भन्ने कुरा तपाईँले धेरैले बुझ्नु भएको छ होइन। 55% खुल्लामा खुल्छ टोटल। पहिला विज्ञापन मागिन्छ होइन, विज्ञापन पदपूर्ति कति गर्नुपर्ने छ त्यो मागिन्छ। त्यो मागेको सङ्ख्या जस्तै 100 जना खुलाउनु पर्ने छ टोटलमा भने 55 जना खुल्लामा गइहाले, बाँकी 45 जना समावेशीमा जान्छ। त्यो 55 जनालाई पनि के गरिन्छ, 100% मानिन्छ कि 100% मानिसकेपछि 55लाई सरी 45लाई 100% मानिसके पछाडि ल मानौ 45को 33% महिलामा, 45को 27% हुन आउने कोटा आदिवासी जनजातिमा, 45को 22% हुन आउने कोटा मधेसीमा, अनि 45को 9% हुन आउने कोटा दलितमा, 45को 5% हुन आउने कोटा अपाङ्गमा र 45को 4% हुन आउने कोटा पिछडिएको क्षेत्रमा। मैले के भने फेरि सुन्नुहोस्, यो 45लाई 100% मानिन्छ। मानौ 100 जनाको विज्ञापन गर्दै गर्दाखेरि 55 जना केमा गए, खुलामा गए। अब बाँकी समावेशीमा 45 जना जान्छन्। त्यो 45को 33% के 45वटा कोटा हो नि त, 55वटा कोटा खुलामा गइसके, बच्यो कति 45। अब 45को 33% के ट्याक्क 45वटा कोटा समावेशीमा लाने हो। त्यो समावेशीमा लैजाँदै गर्दाखेरि 33वटा महिला खुलाउँदा बित्तिकै र 27वटा खुलाउँदा बित्तिकै त 45 त्यसै नै हुने भयो होइन। त्यो गरिँदैन हो, त्यसरी नबुझौँ। यदि 45वटा कोटा समावेशीमा छन् भने 45 जना समावेशीमा छान्ने हो भने त्यसको 45को 33% हुन आउने महिला कोटा खुल्छ, 45को 27% हुन आउने आदिवासी कोटा खुल्छ, अनि 45को